यो अहिलेको जमाना भनेको हो तपाईँलाई हिजोको राजतन्त्रलाई मात्र फालिएको हो कि। पहिला राणा फालियो, सामन्तलाई सँगै बोकेर हिँड्यो, राजा फालियो, सामन्त दलाल पुँजीवाद र नोकरशाही तन्त्रलाई सँगै बोकेर हिँड्यो, तर नयाँ राजा जन्माइयो र त्यो अरू सबै पगरी र श्रीपेच चाहिँ त्यो राजालाई लगाइयो कि। हिजो राजतन्त्र हुँदाखेरि पनि हाम्रो मानव सूचकाङ्कमा हामी जति तल थियौँ, आज हामी गणतन्त्र लिएर आएको लगभग 15-20 वर्षपछि पनि हामीले गर्व गर्ने चिज त केही गर्न सकेनौँ। यो देशको अवस्था योभन्दा दुरा अवस्थामा जाने बाहेक यसको विकल्प किन छैन भन्नुहुन्छ भन्दा यो देशमा यो राजनीतिक नेतृत्वलाई चाहिँ विस्थापित गर्ने अरू कुनै राजनीतिक नेतृत्व जन्मिनै सकेन। त्यो जन्मिन नसकेपछि के हुन्छ भन्नु भने देशको अवस्था यस्तै जान्छ। यस्तो प्रणाली निर्माण गरेर राजनीतिक दलहरू यो मेन स्ट्रिमका राजनीतिक दलहरूले यहाँ चाहिँ जनतालाई कहिले पनि उठ्नै दिँदैनन्। किन जब जनता जागरुक भएर उठे, सचेत र चाहिँ भयो भने त यिनीहरूको रोजी, यिनीहरूको जुन लुटको स्वर्ग हो त्यो त ढल्नेवाला छ। साँच्चीकै देश बनाउने हो भने धेरैवटा संस्था पहिला विघटनको दिशामा लानुपर्छ कि युवराजी, विघटन गर्दै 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 लानुपर्छ साँच्चीकै। होइन भने सबैले मिलेर पहिला सुरुमा नेपाल भन्ने देशै विघटन गरिदियो भने चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ कि मलाई।
के रे?
यो देशका इन्स्टिट्युसनलाई विघटन गर्दै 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 लगेर रिफर्म गर्ने हो यदि हो भने यो देश बन्छ, विकसित हुन्छौँ, हामीले सुख पाउँछौँ, हामी समृद्धि प्राप्त गर्छौँ। यदि त्यो गर्न सकिँदैन र यस्तै माखे साङ्लोमा लिएर हिँडेर जनतालाई सधैँ शोषित, पीडित, गरिब, उत्पीडन, सधैँ तपाईँलाई पीडै पीडामा बचाउने हो भने बरु यो देश भन्नेलाई नै विघटन गरिदियो भनेदेखि चाहिँ एउटा किसिमको चाहिँ तपाईँलाई चाहिँ रिजल्ट आउला, नभए आउनेवाला छैन।
होइन, त्यो त राष्ट्रघाती सोचै भयो।
राष्ट्रघाती कुरा होइन कि युवराजी, कस्तो राष्ट्रघाती कुरा भन्नुहुन्छ यार तपाईँले?
तर
बेड नपाएर अस्पतालमा छटपट हुँदै एउटा गरिब मर्नुपर्छ भनेको जस्तो शिक्षा पाउनु दिन नसकेर बाबुआमाले रुँदै आफ्नो बच्चालाई चाहिँ तपाईँलाई चाहिँ के कम्प्रोमाइज गर्नुपर्छ। एउटा रोजगारीको लागि 50वटा ठाउँमा ढोका ढकढकाउँदा केही नपाएर चाहिँ त्यो पासपोर्ट बनाएर चाहिँ विदेश जान बाध्य हुनुपर्छ र विदेशबाट उसमा आउनुपर्छ। एउटा फ्ल्याटको चाहिँ अफोर्डेबल हुन नसक्नेका नेता भएर तिनका छोराहरू, तिनका छोरीहरू, तिनका ज्वाइँहरूको दुईटा दुईटा तिनटा तिनटा मेडिकल कलेज चलाउँछन्। आजका बैंक वित्तीय संस्था उनीहरूकै कब्जामा हुन्छ, देशमा हाइड्रो पावरहरू उनीहरूले चलाउँछन्, ठुल्ठुला इन्सुरेन्स कम्पनी उनीहरूकै छ, सारा चिज यिनीहरूले संरचना गरेर चलाउने र यस्तै अवस्था रहिरहने हो भने यिनका लागि लुटको स्वर्ग बनाउनको लागि यो देशलाई चाहिँ टिकाइरहनको लागि तपाईँ हामी चाहिँ मरिरहनुपर्छ, बलिभेदीमा चलिरहनुपर्छ। तपाईँ हामीले चाहिँ सधैँ यसैका लागि चाहिँ यो देशमा चाहिँ तपाईँ हाम्रो पुस्तौँ पुस्ता चाहिँ यहाँ चाहिँ रुँदै रुँदै यही देशमा बाँच्नुपर्छ भनेर पर्छ भन्दा यो देश किन बचाउनु पर्ला त युवराजजी? तेरो ठाउँ कहाँ हो भन्यो भनेदेखि त्यो चाहिँ देश भन्यो। देश तपाईँको ठाउँमा बाट तपाईँलाई केही पाउनुहुन्न भने त्यो ठाउँ चाहिँ तपाईँले किन जोगाइरहनु पर्यो? पहिले मलाई यति बताइदिनुहोस् त। तपाईँ मेरो छोराले भोलि यो देशमा चाहिँ योभन्दा बेटर पाउँछ भने तपाईँलाई काहीँ न काहीँ लागेको छ त? मुटु, कलेजो, दिमाग, मन, मस्तिष्क, शरीर कुन ठाउँले भन्छ कि यस्तै हुन्छ यो देश भन्ने छ नि तपाईँलाई?
यो उमेर
99% मान्छेलाई गएर सोध्नुहोस्, योभन्दा अझ खराब हुन्छ, योभन्दा असल चाहिँ यिनीहरूले गर्दैन भन्छन् कि। 99%लाई अहिले सर्वेक्षण गरौँ। अनि यो ठाउँ जोगाइरहनु पर्नको लागि चाहिँ तपाईँ हामी चाहिँ बलिभेदीमा चढिरहनु पर्ने, सधैँ दुःख पाइरहनु पर्ने, सधैँ तपाईँ हामीले चाहिँ विदेश गएर रेमिटेन्स कमाएर पठाइदिनु पर्ने, सधैँ तपाईँ हामी चाहिँ लडिरहनु पर्ने, सधैँ तपाईँ हामीलाई चाहिँ यिनीहरूले चाहिँ पछाडि लगाएर हाम्रो शोषण, दमन र उत्पीडन गरिरहनु पर्ने। अनि यो ठाउँ चाहिँ हामीले यिनीहरूका लागि चाहिँ लुटको स्वर्गको लागि यो ठाउँमा घुम्ने कुर्सी राखिदिनु पर्ने, एसी राखिदिनु पर्ने, महँगा महँगा गाडी किनिदिनु पर्ने, यिनीहरूलाई चाहिँ अघि पछि जय जयकार we love you भन्दै हिँड्नुपर्ने के का लागि हो त? यिनीहरूलाई जोगाएरै जाने हो भने त यिनीहरूलाई को संरक्षण गर्ने, यिनीहरूलाई छारिदिने, यिनीहरूलाई राख्ने जुन ठाउँ छ त्यही ठाउँलाई विघटन गर्यो भने त यी स्वाभाविकै विघटन हुन्छन् मात्र भन्न खोजेको।
त्यही त, जस्तो मैले भन्नु खोजेको भोक र राष्ट्रियतामा कुन ठुलो हो त सर?
भोकै ठुलो हो नि। त्यही भएर त तपाईँ यो के अरे आफ्नो ठाउँ छोडेर थात थलो छोडेर अरू ठाउँमा जानुभयो त,
दासत्व स्वीकार्न गएको छौँ नि त,
जानु भएको छ त। मैले यति पठाएँ, यति डोनेसन दिएँ, तैपनि यो भएन, ऊ भएन, यसो भएन, नेपालमा उसो भएन भनेर लागिरहेछन्।
पठाइ त रहेछ नि त। महिनाको 1 खर्बभन्दा बेसी पैसा उनीहरूले नपठाउने हो भने त यहाँ त केही पनि हुँदै रहन्छ त। हामी त भोकै मर्ने रहेछौँ,
तपाईँ त्यो पैसा आएन भने न यिनको चलखेल हुन्छ, न यहाँ दाल चामल चिनी चियापत्ती केही आउनेवालै छैन, केही आउनेवाला छैन।
यहाँ केही पनि आउँदो रहन्छ कि।
त्यही भएर मैले भन्दैछु विदेश गएकाहरूलाई कम्तीमा 3 महिना रेमिटेन्स रोकिदिनुहोस्। यिनको जुन लुटपाट छ, यिनको जुन यी के अरे तपाईँलाई चाहिँ तडक भडक छ, यिनका जुनकाको ताउ चाहिँ तपाईँलाई यसो गर्दै यिनीहरूले चाहिँ के अरे औँला ठडाइ ठडाइ भाषण गर्छ, यिनको ओठ तालु कसरी सुक्छ त्यहाँ देख्नुहुन्छ कि। अहिले यो देशमा केही नभएको जस्तो यिनीहरू भाषण गरिरहेछन्। यिनीहरूका प्रदेश सरकारको संरचना गति देख्नु भएको छ। तपाईँ कल्पना मात्रै गर्नुहोस् कि युवराजजी, अब यो अवस्था चाहिँ यदि चाहिँ यही राखिरहने हो भने अर्को 84को निर्वाचनपछि देशले के पाउँछ, 90को निर्वाचनपछि देशले के पाउँछ, अनि त्यसपछि तपाईँ हामीले चाहिँ किन यो देशलाई, यो ठाउँलाई यिनीहरूको लागि चाहिँ जोगाइदिनु पर्ने, रगत बलिभेदीमा चढाइदिनु पर्ने, जहाँ पुगे पनि नेपाल राष्ट्र र नेपाली जनताको लागि लडिरहनु पर्ने भन्ने मेरो प्रश्न हो कि।
दर्शकवृन्द नमस्कार, PNP खबर.com को यस श्रृङ्खलामा हामीसँग युवा विश्लेषक लक्ष्मण घिमिरेजी हाम्रो साथमा हुनुहुन्छ। लक्ष्मणजी, यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद, नमस्कार।
त्यो जन्जिर जुन छ नि, हामीलाई दासतामा बाँधिराख्ने जन्जिर भनेको हाम्रो गरिबी हो नि, होइन, हाम्रो अशिक्षा हो नि।
हो
त्यसको प्रमुख कारण भनेको हाम्रो राजनीतिक नेतृत्वहरू, उहाँहरू हामीलाई गरिब बनाइरहन चाहन्छन्, उहाँहरू हामीलाई अशिक्षित बनाइरहन चाहन्छन् जस्तो लाग्यो क्या। हिजो एउटा डाटा आयो क्या तपाईँको 12 खर्ब लगभगको हाम्रो आयात भएको रहेछ अनि 12 अर्बको निर्यात भएको रहेछ कि। यहाँ निर्यात
बराबर भएको रहेछ त,
12 खर्बको आयात भयो होइन, त्यो पनि अब त्यो त अफिसियल डाटा, सरकारी डाटा है, तपाईँको 12 अर्बको चाहिँ निर्यात भएको। अब के भयो 12 अर्बमा? त्यसमा हेर्नुहोस् है, झन् झनै कति 22 अर्बभन्दा बेसीको त तरकारी मात्रै छ सर
आयात भएको।
आयात भएको। अब यहाँ तपाईँको जमिन सबै सिध्याइदिने, जमिन पुँजीपतिहरूको हातमा दिने, उत्पादनमा माइनस गरिदिने होइन, उत्पादनमा कसैलाई तपाईँको न बिउ दिने न मल दिने, अनि सबै तपाईँको चामलदेखि खाद्यान्नदेखि झन् झनै 3 खर्बको पो खाद्यान्न आयात हुन्छ भन्ने सुनेको छ।
तपाईँले कस्तो रमाइलो र राम्रो कुरा उठाउनु भयो भने यो प्रश्न मैले खोजेकै प्रश्नमा आउनुभयो। मानव निर्यात बाहेक अरू केही निर्यात गर्नै सक्दैनौँ भन्नु मैले तपाईँलाई पहिलादेखि भनेको। राणाकालमा चन्द्र शमशेरले टुँडीखेलमा छाती नापेर 300 पाउन्ड स्टर्लिङ लिएर दोस्रो विश्वयुद्धमा चाहिँ तपाईँलाई नेपालका मतुवालीहरू, त्यतिखेरको भाषामा, राणाहरूको भाषामा भन्दा अहिले पनि मतुवाली नै भनिन्छ, 300 पाउन्ड कमिसन लिएर दोस्रो विश्वयुद्धमा लाहोर पठाए।
त्यति बेला 300 पाउन्ड दिन्थ्यो एउटा मान्छे बेचे बराबर।
लाहोर पठाएर लाहुरे भयो। अनि त्यसपछि त्यो लाहोर गयो। त्यसपछि यहाँ राणाहरूले सुरु गरेको रेडियोमा पछि जब बौद्ध के अरे राणापछि राजाको शासन आयो, लाहुरे आज घर फर्क्यो नाची नाची रमाई भनेर गीत गाउन लगाइयो। साइलीसँग बिहे गर्न सुनको के कमाई, सिक्री कमाई, होइन। त्यसपछि लाहुरेस भन्ने धेरै गीतहरू बन्यो। अनि हामी लाहुरको सुरु गरेको, लाहुर सुरु भएको भयो। अनि त्यसपछि त्यहाँबाट सुरु भएको लाहुरको रोक्नको लागि, रोकथाम गर्नको लागि केही उद्योग कल कारखाना सञ्चालन गरौँ, नेपालमा कच्चा पदार्थ उत्पादन गरौँ, सामान यहीँ बनाऊँ, देशमा रोजगारी सिर्जना गरौँ भनेर चाहिँ सकारात्मक तरिकाले चाहिँ तपाईँलाई चाहिँ लाग्ने भन्ने कुरा कोही शासक आएन। महेन्द्रले कोसिस गरे ससाना उद्योगहरू खोल्नको लागि। उनले विदेशी दातृ निकाय चीन, रसिया, भारत, अमेरिका लगायतका देशबाट उनले जनकपुर चुरोट कारखाना, वीरगञ्ज चिनी कारखाना, के अरे त्यस बुटोल धागो उद्योग, बाँसबारी छाला जुत्तो उद्योग जस्ता उद्योग, ससाना उद्योगहरू
तर पनि सेल्फ सफिसियन्ट त थिए नि त।
उनले
गोरखकाली रबर उद्योगले त हाम्रो आन्तरिक बजार धान्दो रहेछ त्यति बेला।
सो होइन के अरे ससाना उद्योग खोलियो। रबर उद्योगले त्यतिखेर धान्थ्यो कि, किन धान्थ्यो भन्दा त्यतिखेर धान्थ्यो कि युवराजजी, त्यो फेरि हामीले कुरा चपाएर कुरा गर्न हुँदैन कि, तपाईँ हामीले कुरा नचपाइकन कुरा गरौँ। किनभने आज तपाईँको र मेरो बिचमा स्वार्थ लिनु छैन, म पनि एउटा दलभन्दा बाहिर निक्लेर आएको छु। त्यतिखेर हाम्रो चाहिँ नेपालमा रोडको एक्सेस कति थियो, गाडीको एक्सेस कति थियो, त्यस कारणले नै धान्थ्यो।
कम थियो, कम थियो, धेरै कम थियो।
तर पनि कसले धान्थ्यो भन्दा ठुला बडाको गाडीमा त प्रयोग गरिँदैन थियो नि। भक्तपुरबाट चम्सुर पालुङ्गो बोकेर रत्न पार्क आउने मिनी बस, मर्सिडिज बेन्ज जर्मनले ल्याएर छोडिदिएको थियो, ट्याक्सी, त्यसपछि तपाईँलाई ट्रली बस, त्यसपछि केही ट्रकहरू जुन पन्जाबीले चलाउँथ्यो त उतैबाट टायर हालेर लिएर आउँथ्यो, अरू यहीँ हुन्थ्यो पुग्थ्यो होला।
ट्याक्सी, मर्सिडिज बेन्ज, ट्रक होइन।
तब जब चाहिँ देश चाहिँ तपाईँलाई हामीले चाहिँ 46 सालपछि देशलाई चाहिँ उदारीकरण र निजीकरणको जुन दिशामा लग्यौँ, उदारीकरणमा लगिसकेपछि उदारीकरणमा लानु पर्थ्यो, निजीकरणमा लानु हुँदैन थियो पहिलो कुरो। ल निजीकरणमा लगियो, संसारमा उदारीकरणमा गइसकेपछि निजीकरणमा लाने भन्ने कुरा के हुन्छ भन्दा केलाई निजीकरणमा लाने भनेर राज्यले हेर्नु पर्दैन। कम्तीमा शिक्षा र स्वास्थ्यलाई निजीकरणमा नलगिदिएको भए आज यो देशको हकीकत यो हुँदैन थियो कि। तपाईँलाई म अहिले इन्टरभ्यू दिन आउनुभन्दा अगाडि छोराको किताब किन्न गएको, किताब दिने स्टेसनरीवालाले जति प्रिन्ट लेखेको छ त्यति नै मूल्य लियो।
अब
मैले डिस्काउन्ट छैन भने डिस्काउन्ट छैन भन्यो। जनक शिक्षा सामग्री केन्द्र लिमिटेडले निकालेको किताब पनि 185 185मा बेचिरहेको रहेछ हेर्नुहोस्। अनि यो त बेच्न पाइँदैन नि भनेको, अनि सर यो त हामीले त किनेर लिएर आएको, यसमा ट्रान्सपोर्टेसन लागेको छ, फ्रीमा लिने भए त छोराले सरकारी स्कुलमा हाल्नु न, बोर्डिङमा किन हाल्नुभयो भने स्टेसनरीवालाले भन्यो। बोर्डिङमा गएर फी तिर्ने बेलामा त्यही भन्छ बोर्डिङवालाले।
एउटा कुरा म यहाँ जोड्छु, एउटा कुरा
अनि तपाईँलाई अनि सुन्नुहोस्, अहिले अझ म भन्छु रमाइलो कुरा त भन्छु नि। अनि तपाईँ सरकारी स्कुलमा जानुहोस्, अब बोर्डिङको कुरो यो हो, सरकारीमा जानुहोस्, बच्चा भर्ना गर्नुभयो, शिक्षामा क्वालिटी भएन, गुणस्तर भएन, सर गुणस्तर त सुधार्नु पऱ्यो नि भन्नु न, बच्चालाई बोर्डिङमा लानु न गुणस्तरको लागि भने सरकारले जति दिएको छ त्यति अनुसार त योभन्दा बेसी शिक्षा दिन सकिँदैन भन्छ मास्टर, किनभने ऊ त नेता हो, राजनीतिक दलको होल टाइमर कार्य उसले त्यो दिन्छ। अब फेरि अस्पताल जानुहोस्, बेड पाइएन भने छटपटाउनु सरकारी अस्पतालमा गएर, हजुर निजीमा जानु न, बेडै बेड चाहिँ यहाँ त रोटेसनमा हुन्छ, यहाँ त तलबाट तपाईँ लाइनमा लाग्ने हो भन्छ, माथिबाट जो पहुँचवाला हुन्छ ऊ छिरिहाल्छ, तपाईँ लाइनबाट कहिल्यै पाउनुहुन्न।
ए कुरै नगर्नु। अस्ति गएँ त क्यान्सर हस्पिटल गएँ होइन, यस्तो व्यवहार हुन्छ कि
अनि तपाईँ अनि त्यसपछि तपाईँ जानुहोस् अर्को सरकारी अस्पताल, निजीमा जानुहोस्, अनि डिस्काउन्ट अलिकति गरिदिनु न हजुर, यहाँ त 3 दिन बसेको 3 लाख, सरकारीमा जानुपर्छ, निजीमा किन आउनुभयो? यहाँ हेर्नुहोस् त यिनीहरूको माखे साङ्लो दुईवटा माफियाको जोडीको हेर्नुहोस् त, यहाँ यिनीहरूको दोहोरी ब्याटल, दुइटै माफिया हुन्, दुइटै माफिया बनायो राज्यले।
जस्तो
निजीकरण उदारीकरणको नाममा सरकारी लाई पनि तपाईँलाई निजीभन्दा चरम शोषण गर्न लाउने, गुणस्तर नदिने, सेवा नदिने, तर मान्छेलाई अलपत्र पारेर अल्झाइराखेर त्यहाँ तपाईँलाई मान्छेको जीवन बर्बाद गरिदिएको छ भने निजीले तपाईँलाई केही तुलनात्मक अलिकति सेवा र सुविधा दिया देखे गरेर सिङ्गो एउटा परिवारको आय स्तरको सिङ्गो पैसा चाहिँ तपाईँलाई चाहिँ तान दिएर उसलाई झन् उठ्नै नदिने अवस्था सिर्जना गरेको छ।
जिन्दगीभरको कमाइले नै पुग्दैन।
यो अवस्था सिर्जना हुँदै गर्दा जिन्दगीभरको कमाइ छोडिदिनु, 5 वर्ष अरबमा दुःख गरेर आउनुहोस्, एउटा रोग लाग्यो भने तपाईँलाई 5 दिनमा चट हो के, 5 दिनमा चट हो।
त्यही त, सुन्नु न म यहाँ
अनि 5 वर्ष अरबमा दुःख गरेर बच्चालाई तपाईँले एउटा राम्रो स्कुलमा अलि एउटा राम्रो कलेजमा भने जस्तो सब्जेक्ट पढाउन लाग्नु भने चट हो कि 1 वर्षमा। यस्तो प्रणाली निर्माण गरेर राजनीतिक दलहरू यो मेन स्ट्रिमका राजनीतिक दलहरूले यहाँ चाहिँ जनतालाई कहिले पनि उठ्नै दिँदैनन्। किन जब जनता जागरुक भएर उठे, सचेत र चाहिँ भयो भने त यिनीहरूको रोजी, यिनीहरूको जुन लुटको स्वर्ग हो त्यो त ढल्नेवाला छ। तपाईँलाई कति हाइसन्चो छ हेर्नु त, चुनावको बेलामा यिनीहरूले गाडीमा हालेर लान्छन् भोट हाल्नको लागि। मेरो घरमा त 4 भोट छ, म त भक्तपुरको पलासेमा बस्छु, म तपाईँ लिन आउनुहुन्छ भने म जाने हो, नभए जान्न भन्नु 4 बजे चारै दलका गाडी आउँछ तपाईँ घर अगाडि टिटिट गर्दै 4 बजे पर्सि भोट हाल्नुहुन्छ, आज चारै दलका सम्पर्क मञ्च के जनसम्पर्क मञ्च के समिति भन्दै आउँछ। अब भोट हाल्नुभयो आफ्नो रोजीरोटीलाई 5 वर्ष कसैले खोज्दैन, किनभने गाउँमा मजाले करप्सन, सडक बनाउने, सिँचाइ कुलो बनाउने, सामुदायिक वन, खाने पानी, सिँचाइ, करारका जागिर, त्यो सबै आफ्ना मान्छेलाई भर्ती, किनभने त्यहाँ तपाईँ न जानुहुन्छ न म जान्छु, किनभने हामी हाम्रो बालबच्चा र रोजीरोटीको लागि आफ्नै सङ्घर्षमा हिँडेका हुन्छौँ होइन।
लडिरहन्छु।
अनि 5 वर्षपछि फेरि अनि त्यो जो खाइरहेका छन् तिनै अगाडि पछाडि हुन्छन् सुकिलो मुकिलोबाट, तपाईँलाई बोल्न चाल्न दिँदैन, किन तपाईँ त त्यहाँ जाँदा जानुभन्दा जगेडाको जमदार जस्तो हुनुहुन्छ कि गलत चिजको तपाईँले वकालत गर्नुहुन्छ भन्न, तर त्यहाँ के हुन्छ भन्नु मजाकको पात्र हुनुहुन्छ।
जस्तो सुन्नु,
जसरी तपाईँलाई चाहिँ त्यो के अरे उसमा एउटा भारदारी सभामा चाहिँ अष्टवक्रलाई चाहिँ सबैले चाहिँ के अरे हाँसी मजाक बनाइदिए, उनको तर्कलाई चाहिँ सुरुमा चाहिँ तपाईँलाई चाहिँ काट्दै गए, जब पछि उनका तर्कले जित्न नसक्ने अवस्था भएको जस्तै हाँसी मजाक बनाइदिन्छन्। यो अवस्था रहन्जेल, यो देशको व्यवस्था यस्तै रहन्जेल कुनै परिवर्तन आउनेवाला छैन। युवराजजी क्लियर हुनु न।
जस्तो अघि तपाईँले एउटा सुन्नु
अहिले तपाईँले भन्नुभयो नयाँ राजनीतिक दल अहिलेको घन्टीवालाको पनि इलाममा
होइन, त्यहाँ आउला पाउनु कति स्किप गर्नुभयो कि, मलाई अलिकति एउटा कुरा जोड्न दिनुहोस् न। जस्तो अघि तपाईँले भन्नुभयो नि उदारीकरण केमा गर्ने हामीले होइन, जस्तो निजीकरण केलाई गर्ने, उदारीकरण केलाई गर्ने होइन, अथवा सरकारीकरण केमा राखिरहने भन्ने कुरालाई चाहिँ अलि हामीले विवेक पुर्याएनौँ कि भन्नुभयो होइन। हामीलाई उनीहरूको त्यो इनिसियलदेखि नै उनीहरूको प्लान थियो कि हामीलाई दासत्वमा राखिराख्ने, त्यसकारण उनीहरूले तपाईँले भने जस्तै शिक्षा र स्वास्थ्यलाई उनीहरूले निजीकरण गरिदियो, किनकि त्यसमा त जनताले होइन लगानी गर्नु पर्थ्यो, जनताको पैसा त्यहाँबाट धुतेपछि जनता गरिब भइरहन पायो। तर उनीहरूले के भन्छ निजीकरण किन गरेनन् आयल निगमलाई? आज 3 खर्बभन्दा बेसीको व्यापार आयल निगमको हुँदो रहेछ, तर त्यसले 1000 भन्दा बेसी जागिर दिँदैन। 3 खर्बको अर्थतन्त्रमा 1000 भन्दा बेसी जागिर दिँदैन र तिनै 1000ले चाहिँ त्यहाँ लुटी खाइरहेका छन् होइन। त्यसलाई निजीकरण किन गर्दैन? तपाईँको विद्युत प्राधिकरणलाई निजीकरण किन गर्दैन होइन? किनभने त्यहाँबाट उनीहरू लुटी खान पाइरहेका छन्, त्यहाँबाट उनीहरूको गाडीमा तेल आउँछ फ्रीमा, उनीहरूलाई के भन्छ तलब भत्ता आउँछ, उनीहरूलाई के के खर्च आउँछ।
अर्को त्यो दुग्ध विकास संस्थान भन्ने छ नि, अर्को रमाइलो खाद्य संस्थान देखिरहनु भएको छ नि, कहाँ सकिनु, घाटामा गएको कति वर्ष भयो, निरन्तर चलाइरहेको छ।
यसकारण त्यो त सकिने भइसक्यो, ती त सकिने भइसक्यो
निजीकरण किन गर्ने भन्दा दुध, दही, घिउ, पनिर, नौनी के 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 त्यहाँबाट आउँछ। खाद्य संस्थानबाट दसैँ तिहारमा च्याङ्रादेखि हुम्लाको सिमी, जुम्लाको मार्सी भन्दै आउँछ।
होइन।
यो के छ भन्नुहुन्छ भने
तपाईँको शिक्षा र स्वास्थ्य चाहिँ सरकारीकरण गर्नुपर्नेमा चाहिँ त्यसलाई चाहिँ गरेनन् होइन। अब पेट्रोल होइन, अनि विद्युत अनि दुध यिनीहरूलाई चाहिँ अनिखेरि सरकारीकरण भनेपछि ठ्याक्कै हामी उल्टो डिरेक्सनमा हिँडेछौँ, किनभने हामीलाई त्यही दासताको जन्जिरमा बाँधिरहनु पर्थ्यो।
सरकारीकरण। हामी त हाम्रो त तपाईँलाई त्यो प्लानिङ कमिसन यो देशको तपाईँलाई साँच्चीकै देश बनाउने हो भने धेरैवटा संस्था पहिला विघटनको दिशामा लानुपर्छ कि युवराजी, विघटन गर्दै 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 लानुपर्छ साँच्चीकै। होइन भने सबैले मिलेर पहिला सुरुमा नेपाल भन्ने देशै विघटन गरिदियो भने चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ कि मलाई।
के रे
यो देशका इन्स्टिट्युसनलाई विघटन गर्दै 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 लगेर रिफर्म गर्ने हो यदि हो भने यो देश बन्छ, विकसित हुन्छौँ, हामीले सुख पाउँछौँ, हामी समृद्धि प्राप्त गर्छौँ। यदि त्यो गर्न सकिँदैन र यस्तै माखे साङ्लोमा लिएर हिँडेर जनतालाई सधैँ शोषित, पीडित, गरिब, उत्पीडन सधैँ तपाईँलाई पीडै पीडामा बचाउने हो भने बरु यो देश भन्नेलाई नै विघटन गरिदियो भनेदेखि चाहिँ एउटा किसिमको चाहिँ तपाईँलाई चाहिँ रिजल्ट आउला, नभए आउनेवाला छैन।
होइन, त्यो त राष्ट्रघाती सोचै भयो।
राष्ट्रघाती कुरा होइन कि युवराजी, कस्तो राष्ट्रघाती कुरा भन्नुहुन्छ यार तपाईँले?
तर
बेड नपाएर अस्पतालमा छटपटाउँदै एउटा गरिब मर्नुपर्छ भनेको जस्तो शिक्षा पाउनु दिन नसकेर बाबुआमाले रुँदै आफ्नो बच्चालाई चाहिँ तपाईँलाई चाहिँ कम्प्रोमाइज गर्नुपर्छ। एउटा रोजगारीको लागि 50वटा ठाउँमा ढोका ढकढकाउँदा केही नपाएर चाहिँ त्यो पासपोर्ट बनाएर चाहिँ विदेश जान बाध्य हुनुपर्छ र विदेशबाट उसमा आउनुपर्छ। आजभन्दा भोलि राम्रो होला भनेर पञ्चायतका विरुद्ध नारा जुलुस गर्दै प्रजातन्त्र ल्याउनु पर्यो र प्रजातन्त्रभन्दा पनि उत्कृष्ट गणतन्त्र होला र त्यसबाट समृद्धि प्राप्त होला। गणतन्त्र ल्याउँदा पनि जनताको अवस्था सुध्रिँदै सुध्रिँदै झन् त्यही हुन्छ। भ्रष्टाचार हिजोभन्दा आज वृद्धि हुँदै जान्छ। हिजो चाहिँ तपाईँलाई चप्पल पड्काउँदै आएकाहरूको आज चाहिँ तपाईँले भनेको जस्तो नि भिल्ला टिल्ला मात्र हुँदैन कि संसारभरि यिनीहरूको पैसा र पुँजी पुगेको हुन्छ। हिजो तपाईँलाई चाहिँ एउटा फ्ल्याटको चाहिँ अफोर्डेबल हुन नसक्नेका नेता भएर तिनका छोराहरू, तिनका छोरीहरू, तिनका ज्वाइँहरूको दुईटा दुईटा तिनवटा तिनवटा मेडिकल कलेज चलाउँछन्। आजका बैङ्क वित्तीय संस्था उनीहरूकै कब्जामा हुन्छ। देशमा हाइड्रो पावरहरू उनीहरूले चलाउँछन्, ठुल्ठुला इन्सुरेन्स कम्पनी उनीहरूकै छ। सारा चिज यिनीहरूले संरचना गरेर चलाउने र यस्तै अवस्था रहिरहने हो भने यिनका लागि लुटको स्वर्ग बनाउनको लागि यो देशलाई चाहिँ टिकाइरहनको लागि तपाईँ हामी चाहिँ मरिरहनुपर्छ, बलिभेदीमा चढिरहनुपर्छ। तपाईँ हामीले चाहिँ सधैँ यसैका लागि चाहिँ यो देशमा चाहिँ तपाईँ हाम्रो पुस्तौँ पुस्ता चाहिँ यहाँ चाहिँ रुँदै रुँदै यही देशमा बाँच्नुपर्छ भनेर पर्छ भन्दा यो देश किन बचाउनु पर्ला त युवराजजी?
संसारकै सबभन्दा महँगो राष्ट्रियताको दाम तिरिरहेका छौँ हामी।
अनि देश भनेको त ठाउँ हो नि युवराजजी, देश भनेको ठाउँ हो कि ठाउँलाई तपाईँलाई अर्को विकसित शब्द भनेको देश हो कि। तेरो ठाउँ कहाँ हो भन्यो भनेदेखि त्यो चाहिँ देश भन्यो। देश तपाईँको ठाउँमा बाट तपाईँलाई केही पाउनुहुन्न भने त्यो ठाउँ चाहिँ तपाईँले किन जोगाइरहनु पर्यो? पहिले मलाई यति बताइदिनुहोस् त। त्यो ठाउँबाट तपाईँकोले भोलि तपाईँ युवराजजी तपाईँ आफै हुनुहुन्छ, तपाईँलाई थाहा छ, तपाईँ धेरै देश घुमेर पनि आउनुभयो। हामी भावनामा नगएर रियालिटीमा कुरा गरौँ। ल भन्नु न, यो ठाउँ देश भनेको ठाउँ हो होइन, यो ठाउँले तपाईँ मेरो छोराले भोलि यो देशमा चाहिँ योभन्दा बेटर पाउँछ भने तपाईँलाई काहीँ न काहीँ लागेको छ त? मुटु, कलेजो, दिमाग, मन, मस्तिष्क, शरीर कुन ठाउँले भन्छ कि यस्तै हुन्छ यो देश भन्ने छ नि तपाईँलाई?
यो
99% मान्छेलाई गएर सोध्नुहोस्, योभन्दा अझ खराब हुन्छ, योभन्दा असल चाहिँ यिनीहरूले गर्दैन भन्छन् कि।
उमेर
99%लाई अहिले सर्वेक्षण गरौँ। अनि यो ठाउँ जोगाइरहनु पर्नको लागि चाहिँ तपाईँ हामी चाहिँ बलिभेदीमा चढिरहनु पर्ने, सधैँ दुःख पाइरहनु पर्ने, सधैँ तपाईँ हामीले चाहिँ विदेश गएर रेमिटेन्स कमाएर पठाइदिनु पर्ने, सधैँ तपाईँ हामी चाहिँ लडिरहनु पर्ने, सधैँ तपाईँ हामीलाई चाहिँ यिनीहरूले चाहिँ पछाडि लगाएर हाम्रो शोषण, दमन र उत्पीडन गरिरहनु पर्ने। अनि यो ठाउँ चाहिँ हामीले जोगी यिनीहरूका लागि चाहिँ लुटको स्वर्गको लागि यो ठाउँमा घुम्ने कुर्सी राखिदिनु पर्ने, एसी राखिदिनु पर्ने, महँगा महँगा गाडी किनिदिनु पर्ने, यिनीहरूलाई चाहिँ अघि पछि जय जयकार we love you भन्दै हिँड्नुपर्ने के का लागि हो त?
त्यो अझै बिग डिबेटमा जान्छ होइन।
होइन, बिग डिबेटमै जान्छ, बिग डिबेटै गरौँ।
त्यति
अहिले रियालिटीमा चाहिँ मैले तपाईँले फेरि अहिले यहाँ मलाई दर्शकले भोलि भन्लान्, मैले चाहिँ अब यो यदि यो इन्स्टिट्युसनहरू, यो राजनीतिक प्रणाली, यो राजनीतिक दल, यो राजनीतिक नेतालाई विघटन गर्न सकिँदैन र यिनीहरूलाई जोगाएरै जाने हो भने त यिनीहरूलाई को संरक्षण गर्ने, यिनीहरूलाई छारिदिने, यिनीहरूलाई राख्ने जुन ठाउँ छ त्यही ठाउँलाई विघटन गऱ्यो भने त यी स्वाभाविकै विघटन हुन्छन् मात्र भन्न खोजेको।
पहिला होइन, एकछिन पहिला त्यही त, जस्तो मैले भन्नु खोजेको भोक र राष्ट्रियतामा कुन ठुलो हो त सर? होइन,
भोकै ठुलो हो नि, त्यही भएर त तपाईँ यो के अरे आफ्नो ठाउँ छोडेर थात थलो छोडेर अरू ठाउँमा जानुभयो त,
दासत्व स्वीकार्न गएको छौँ नि त,
जानु भएको छ त। अनि भोक, अनि तपाईँले अनि यहाँ त अचम्म के छ भने यो थात थलो यो ठाउँ छोडेर अर्को ठाउँमा गएको छ, तर बिहानदेखि बेलुकासम्म यही ठाउँको विषयमा दुःख लेखिरहेको हुन्छ, पीडा गरिरहेको हुन्छ, मैले यति पठाएँ, यति डोनेसन दिएँ, तैपनि यो भएन, ऊ भएन, यसो भएन, नेपालमा उसो भएन भनेर लागिरहेछन्।
पठाइ त रहेछ नि त। महिनाको त तपाईँ झन् झनै 1.25 खर्ब रुपियाँ त 1 खर्बभन्दा बेसी पैसा उनीहरूले नपठाउने हो भने त यहाँ त केही पनि हुँदै रहन्छ त। हामी त भोकै मर्ने रहेछौँ सर,
तपाईँले अघि भन्दै हुनुहुन्छ नि, त्यो पैसा आएन भने न यिनको चलखेल हुन्छ, न यहाँ दाल चामल चिनी चियापत्ती केही आउनेवालै छैन, केही आउनेवाला छैन।
यहाँ केही पनि आउँदो रहन्छ कि
त्यही भएर मैले भन्दैछु विदेश गएकाहरूलाई कम्तीमा 3 महिना रेमिटेन्स रोकिदिनुहोस्। यिनको जुन लुटपाट छ, यिनको जुन यी के अरे तपाईँलाई चाहिँ तडक भडक छ, यिनका जुनकाको ताउ चाहिँ तपाईँलाई यसो गर्दै यिनीहरूले चाहिँ के अरे औँला ठडाइ ठडाइ भाषण गर्दै यिनको ओठ तालु कसरी सुक्छ त्यहाँ देख्नुहुन्छ कि गरेको केही छैन, गरेको केही छैन, तर भाषण चाहिँ ओठ तालु सुक्ने गरी गर्छन्, के के न गरे भनेर।
जिस्किया छन् भाषणमा पनि होइन।
10 वर्ष अगाडि सुरु भएको एउटा तपाईँलाई सडक आजसम्म तयार भएको छैन। ठेकदार के भन्छ? ठेकदार के भन्छ भने 70 सालमा हालेको मूल्यमा म त्यो चाहिँ यो सडक बनाउन सक्दिनँ भन्छ।
10 वर्ष अगाडि सुरु भएको सडक बनेको छैन, 10 वर्ष अगाडि सुरु भएको पुल बनेको छैन, 10 वर्ष अगाडि सुरु भएको संरचना बनेको छैन। तर यिनीहरू के भन्छन् भने मेरो कार्यकालमा त देशलाई मैले त स्विजरल्यान्ड जस्तो बनाएको थिएँ भन्ने तरिकाले भाषण गर्छन्। अनि अर्कोले आएर चाहिँ कमजोर बनायो भन्ने तरिकाले गरेको केही पनि छैन, कुनै रिजल्ट, कुनै आउटपुट, कुनै चिज आएको छैन। जस लिनको लागि को भन्दा को छिटो जस लिने भन्ने कुरा त्यो धरहराको गति देख्नु भएको छ, टाढा किन जानु? तिन कुनेको पुलको गति देख्नु भएको छ, टाढा किन जानु? तपाईँकै यो भक्तपुर सूर्यविनायकदेखि के अरे धुलीखेलसम्मको सडकमा हेर्नुहोस्, हाम्रो गल्छीदेखिबाट रसुवागढी जाने सडकको गति हेर्नुहोस् गएर तपाईँले, टाढा किन जानु होइन?
धुलीखेल फेरि जाइकाले बनाइन्छु भन्दा पनि मानेनन्, फेरि लोनमा बनाइन्छु भन्दा।
यस्तो अवस्था सिर्जना गरेका छन् कि यिनीहरूले होइन तपाईँलाई कि। तर यिनीहरू अझ भन्दैछन् कि हामीले त संसार कायाकल्प गरेका थियौँ, अर्कोले आएर उ गरेन भने जस्तो तरिकाले गर्छन् र केही नभएको जस्तो, अहिले यो देशमा केही नभएको जस्तो यिनीहरू भाषण गरिरहेछन्। यिनीहरूका प्रदेश सरकारको संरचना गति देख्नु भएको छ, सङ्घीय सरकारको गति देख्नु भएको छ, त्यहाँभित्र कति करप्सन होला, त्यहाँ सांसद तपाईँलाई बहुमत र अल्पमत पुर्याउन कुन गति होला, सुदूरपश्चिममा तपाईँलाई चाहिँ त्यो नागरिक उन्मुक्ति भन्ने र यिनीहरूको गति हेर्नुहोस्, लुम्बिनीको गति हेर्नुहोस्, कर्णालीको गति हेर्नुहोस्, कोशीको गति हेर्नुहोस्, बागमतीको हेर्नुहोस्, गण्डकीको हेर्नुहोस्। यो अवस्था सिर्जना गरेर झन्डै 2/3 सरकार तपाईँलाई चाहिँ भएको संसद विघटन गरेर देशलाई ब्ल्याक होलभित्र हालेर त्यो ब्ल्याक होलभित्र रमाएर यिनीहरूले सत्तामा फलानुसँग प्रेम भएको थियो छुट्यो, अर्कोसँग गरेँ, अर्कोसँग भएन, अर्कोसँग गरेँ भन्न यो जुन गरिरहेका छन् नि, तपाईँ कल्पना मात्रै गर्नुहोस् कि युवराजजी, अब यो अवस्था चाहिँ यदि चाहिँ यही राखिरहने हो भने अर्को 84को निर्वाचनपछि देशले के पाउँछ, 90को निर्वाचनपछि देशले के पाउँछ, अनि त्यसपछि तपाईँ हामीले चाहिँ किन यो देशलाई यो ठाउँलाई यिनीहरूको लागि चाहिँ जोगाइदिनु पर्ने, रगत बलिवेदीमा चढाइदिनु पर्ने, जहाँ पुगे पनि नेपाल राष्ट्र र नेपाली जनताको लागि लडिरहनु पर्ने भन्ने मेरो प्रश्न हो कि।
कुरा सही हो। जर्ज वासिङटन होइन, मार्टिन लुथर किङहरूको चाहिँ त्यो रेभेलियनले तपाईँको त्यहाँ एउटा जन्जिरको दासताबाट मुक्त भए कालाहरू होइन। हामी यहाँ अझै पनि एउटा त्यो रोजीरोटीको बाध्यताको जन्जिरले गर्दाखेरि हामी विदेशमा बेचिन त बाध्य नै छौँ होइन, तर स्वदेशमा त हामी कतिपय मान्छेहरू बाध्यता नहुँदा नहुँदै पनि त्यो दासतामा कसरी हामी फसिरहेको छौँ कि सर, यो अचम्म
तपाईँले अचम्म के कुरा गर्नुभयो भने मार्टिन लुथर किङ, त्यसपछि गएर तपाईँले चाहिँ जर्ज वासिङटन, त्यसपछि गएर अब्राहम लिङ्कन, जसले अमेरिकामा दास प्रथाको अन्त्यका लागि वकालत गरे, त्यो एडभोकेसी गरे, दास प्रथाको अन्त्य गरेर अमेरिकालाई समानताको आधारको राज्य बनाए। त्यति बनाउँदाखेरि पनि आज पनि अमेरिकामा काला र गोराको बिचको विभेद विद्यमानै छ होइन, ठुलो नभए नि सानो छ।
छ, जन्जिर छैन तर पनि विभेद त छ है।
हाम्रामा कस्तो छ भन्दा विदेश पठाउनेको एजेन्ट त अनि राजनीतिक दलको यताको दासले गर्छ नि त,
ए यताका दासले उता दास पठाउँछ।
उताको दास बिक्री गर्ने एजेन्सी त यिनीहरूले गर्नुपर्छ पहिलो कुरो।
ए
दोस्रो कुरो तपाईँलाई गाउँ गाउँमा जम्मा पार्ने पनि यिनीहरूले गर्नु पर्यो। अनि गाउँमा चाहिँ त फेरि त्यो आफूभन्दा जुनियर दासहरूलाई चाहिँ उपभोक्ता समिति मार्फत के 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 केमा लगाउने काम पनि यिनीहरूले गर्नुपर्ने छैन त, यिनीहरूले गरिरहेछन् नि। अनि यहाँ कस्तो छ भन्नुहुन्छ भने स्व अस्तित्व स्वीकार्दै स्वीकार्दैन के, समानता स्वीकार्दै स्वीकार्दैन। यस्तो राजनीतिक प्रणाली र पार्टी निर्माण गर्नुभयो कि जसले स्व अस्तित्व समानता भन्ने कुरा स्वीकार्दैन। काङ्ग्रेस र एमालेका, काङ्ग्रेस र माओवादीका, अझ एमाले र माओवादी जुन कम्युनिस्ट पार्टी भन्नेहरू छ, तिनीहरूले राजनीतिक दलको नेता र कार्यकर्ताको बिचमा समानता र सहअस्तित्व छैन के। संसारमा मैले यस्तो राजनीतिक दल निर्माण गरेको छ कि अझ यिनीहरू भन्दैछन् हामीले कम्युनिस्ट पार्टी बनायो भनेर। केपी ओलीलाई छुट्टै सोफा हुन्छ, तपाईँले कहिले याद गर्नु भएको छ केपी ओलीसँग त्यो कार्यक्रमको आयोजना गरेर त्यो कार्यक्रमको सभापति बस्न पाउँदैन, मिल्दैन।
मिल्दैन।
प्रचण्डलाई छुट्टै सोफा हुन्छ, त्यहाँ अर्को सँगै कार्यक्रम आयोजना गरेर सभापति बस्दैन। अझ यिनीहरू चाहिँ अनि त्यसले मन्चा गएर मन्चासीन भएर के भन्छन् भने कम्युनिस्ट पार्टी भनेको के अरे तपाईँलाई समानता र सहअस्तित्व स्वीकार गर्ने हो भन्छन्, जबकि उसले त्यहीँ विभेद र सामन्तता त्यहीँ जन्माइसकेको छ कि छुट्टै रातो सोफा राखिदिएर। अनि अर्को कुरा अहिले भर्खर तपाईँले कुरा गर्नु, आज हिरक महोत्सवको दिन एमाले के गौरव पदक भनेर चाहिँ विद्या भण्डारीलाई सम्मान गरेको अरे। नेपालको कम्युनिस्ट आन्दोलनमा, महिला आन्दोलनमा, नेपालको समानताको आन्दोलनमा चाहिँ विद्या भण्डारीको भन्दा बेसी योगदान गरेका महिला कोही पनि रहन्छन् होइन?
छन् नि, कपाल फुलाएकाहरू छन् नि थुप्रै।
कहाँ रहन्छन्? त्यस कारणले गर्दाखेरि उहाँले सम्मान पाउनुभयो, त्यहाँ ताली पड्काए, अझ प्रचार पनि गरिरहेछन् के। त्यस कारणले के हो भन्नुहुन्छ भने यो अहिलेको जमाना भनेको हो तपाईँलाई हिजोको राजतन्त्रलाई मात्र फालिएको हो कि।
होइन त्यो
मैले तपाईँलाई पहिला राणा फालियो, सामन्तलाई सँगै बोकेर हिँड्यो, राजा फालियो, सामन्त दलाल पुँजीवाद र नोकरशाही तन्त्रलाई सँगै बोकेर हिँडियो, तर नयाँ राजा जन्माइयो र त्यो अरू सबै पगरी र श्रीपेच चाहिँ त्यो राजालाई लगाइयो कि।
जस्तो पहिला एउटा युग थियो नि, कोलोनिजमको युग थियो, त्यसलाई के भन्छ त्यसलाई, साम्राज्यवादको एउटा युग थियो होइन।
साम्राज्यवादी नेतृत्व।
अरूको देशलाई हाकाहाकी उनीहरू फिजिकल्ली निल्थे। अहिले तपाईँको नियो कोलोनिजमको युग छ होइन, उनीहरू विभिन्न तरिकाबाट अहिले के भन्छ आफ्नो प्रभुत्वहरू कायम राखिरहेका छन्। हामी कहाँ पनि त्यो जन्जिर चाहिँ हटेको रहन्छ होइन, जन्जिरको नयाँ स्वरूप मात्रै आएको रहेछ है।
अब यस्तो हो युवराजजी, अब हामीले भन्नलाई हाम्रो देशमा दासयुग थिएन भन्यौँ होइन, हामी कहाँ चाहिँ तपाईँलाई हलियाहरू थिए, अरू त्यसपछि यस्तो थियो भन्यो, कमैया थिए, हलिया थिए, तर दास थिएन भन्यौँ।
कमैयाहरू थिए,
तर हाम्रो देशमा नवदास युगको सुरुवात नेपाल जस्ता अल्पविकसित मुलुकबाट भएको छ।
तर अहिले त सुन्नुहोस् न,
आज तपाईँलाई मानव सूचकाङ्कमा विश्वको 143औँ नम्बरमा छौँ हामी होइन। 143औँ नम्बरमा भएको देश, जुन देशमा चाहिँ तपाईँलाई आज संसारको वैभवपूर्ण देशहरूमा नेपालीहरू पुगेका छन्। पुगेका मात्रै छैनन् कि त्यहाँको तपाईँलाई एकदम हाई लेभलमा पनि नेपालीले काम गर्छन्। चाहे नासाको कुरा गर्नुहोस्, चाहे अमेरिकाको हार्वर्ड्सको कुरा, चाहे अक्सफोर्डको कुरा गर्नुहोस्, चाहे अरू कुनै पनि ठुला इन्स्टिट्युसनको कुरा गर्नुहोस्, नेपालीको प्रतिनिधित्व नभएको या नेपालीले अवसर नपाएको ठाउँ कुनै पनि छैन। त्यति हुँदाहुँदै पनि आज नेपालको चाहिँ तपाईँलाई चाहिँ नेपालको अवस्था चाहिँ किन परिवर्तन हुन सकेन, नेपालीको अवस्था किन परिवर्तन हुन सकेन? हिजो राजतन्त्र हुँदाखेरि पनि हाम्रो मानव सूचकाङ्कमा हामी जति तल थियौँ, आज हामी गणतन्त्र लिएर आएको लगभग 15-20 वर्षपछि पनि हामीले गर्व गर्ने चिज त केही गर्न सकेनौँ। र हामी कस्तो चिजमा गर्व गर्छौँ भन्नुहुन्छ भने सडकमा मकै पोल्नेहरूलाई सडक के नगरपालिकाले उठाएको विषयमा गर्व गर्छौँ, फुटपाथ बनाएर चिल्लो बनाएको विषयमा गर्व गर्छौँ, सडकमा कसैले कालो पत्रे गरिदियो र दायाँ र बायाँ तपाईँलाई चाहिँ त्यो के अरे त्यो सडक ट्राफिक लेनहरू बनाइदियो भने हामी गर्व गर्छौँ। हुँदाहुँदै गर्व हामी के गर्छौँ भन्नुहुन्छ भने नेपाल के अरे वायु सेवा निगमको ऋण एक वर्षमा 1.5 अरब तिरियो भने गर्व गर्छौँ, नेपाल आयल निगमको तपाईँलाई ऋण तिरियो भने गर्व गर्छौँ र नेपालका सरकार र मन्त्रीहरूले चाहिँ त्यसलाई चाहिँ के भन्छ आफ्नो कामको चाहिँ तपाईँलाई चाहिँ मैले गरेको उपलब्धि भनेर निकाल्दाखेरि ताली बड्काउँछौँ।
एकछिन एकछिन सर, वायु सेवा निगमको 5 अर्ब ऋण तिर्या हो र?
यो चिज चाहिँ छ नि तिरियो भनेर चाहिँ अस्ति एउटा न्युज म हेर्दै थिएँ कि यस्तो चिज आउँदा नि गर्व गर्ने देश हो कि यो। अनि तपाईँ नेपालबाट हरेक दिन विदेश कति जान्छन् र बाक्सामा कति आउँछन् भन्ने चिजको कसैले जोखाजोखा राख्दैन।
तर यस्तो रहेछ क्या।
एयरपोर्ट सुन्नु न सुन्नु, रोजगारी नपाएर एउटा मान्छेको घरमा कति ठुलो द्वन्द्व सिर्जना भएको छ कसैले थाहा पाउँदैन। आज नेपाली समाजभित्र युवराज सर, एउटा घरमा एउटा परिवारले कुनै काम गर्छु भन्यो भने 50,000 पैसा निकाल्ने कसले भन्न नसक्दा त्यो घरभित्र कुन द्वन्द्व सिर्जना भएको छ, त्यसले त्यहाँभित्र कति ठुलो मानसिक र शारीरिक टर्चर सिर्जना हुन्छ, त्यसबाट नै सिङ्गो समाजलाई के अपुर क्षति पुग्छ। त्यहाँबाट त्यसै गरी देशभित्र आज चाहिँ तपाईँलाई पैसा नहुँदा र आर्थिक क्राइसिस लाग्दा नेपाली समाजको हविगत के छ, सिङ्गो देशको अर्थतन्त्र कुन बिन्दुमा जाँदैछ भन्ने विषयमा हामीले कहिले पनि सोचेनौँ र सोच्दै सोच्दैनौँ र नेतृत्वले न नेतृत्वले सोध्छ न नेतृत्वले अरूलाई सोच्ने ठाउँ दिन्छ। त्यस कारणले गर्दा यो देशको अवस्था योभन्दा दुरा अवस्थामा जाने बाहेक यसको विकल्प किन छैन भन्नुहुन्छ भन्दा यो देशमा यो राजनीतिक नेतृत्वलाई चाहिँ विस्थापित गर्ने अरू कुनै राजनीतिक नेतृत्व जन्मिनै सकेन।
सही कुरा।
त्यो जन्मिन नसकेपछि के हुन्छ भन्नु भने देशको अवस्था यस्तै जान्छ।
तपाईँको तरकारी किन नसक्दा त कत्रो लफडा हुँदो रहेछ होइन मान्छेहरूको घर घरमा।
धेरै हुन्छ नि युवराज सर, यो त सानो चिज छैन नि त, त्यो त तपाईँलाई। अनि यसको मुख्य जड के हो भन्नुहुन्छ भने शोषण पनि कस्तो विभेदपूर्ण शोषण छ भन्नुहुन्छ भने काठमाडौँमा एउटा गाउँबाट एउटा कम पढे लेखेको केही नजानेको चाहिँ एउटा चाहिँ तपाईँलाई चाहिँ 18-20 वर्षको युवतीलाई काठमाडौँमा लिएर आएर कहीँ काम लगायो भने त्यहाँ शोषण हुन्छ। यहाँको शोषणबाट बाँच्नको लागि ऊ विदेश जान्छु भनेर लाग्छ, फेरि शोषण सुरु हुन्छ। जब विदेशमा पुग्छ शोषणको पराकाष्ठ नाग्छ। गाउँबाट एउटा केटो पासपोर्ट बनाएर विदेश जानुभन्दा अगाडि तपाईँलाई रोजगारीको लागि गाउँमा सङ्घर्ष गर्छ, त्यहाँ शोषण हुन्छ। त्यो शोषणबाट चाहिँ गलत भयो भनेर त्यहाँ विद्रोह गरेर त्यसबाट विदेश जान्छु भनेर पासपोर्ट बोकेर आउँछ। अर्को शोषण यहाँ पासपोर्ट लिएपछि सुरु हुन्छ, श्रम गर्ने, मेन पावर लाने, यो काम भन्नु अर्को काम लाउने। अब जब त्यो चाहिँ रोजगार गन्तव्यमा पुग्छ झन् ठुलो शोषण हुन्छ। त्यस कारणले गर्दा यो शोषणको जुन परिपाटी छ यसले चाहिँ तपाईँ कल्पना गर्नु भने भयावह अवस्था सिर्जना हुन्छ।
वेल, अलिकति इलामतिर जाउँ सर। अब
जाउँ इलामे सहर चियाबारी राम्रो।
पुरै हामी यति धेरै व्यथितिका कुरा गरिरहेका छौँ होइन, यता यसो सोच्यो भने भोट किन हाल्ने र कसलाई हाल्ने भन्ने कुरामै हामी कन्फ्युज छौँ। तर यता फेरि चुनावको लहर चलिरहेको छ। फेरि मान्छेलाई चुनाव आउँदाखेरि चाहिँ दसैँ आए जस्तो लाग्छ नि त, किनभने 5 वर्षमा एकचोटि आउँछ, त्यहाँ त 5 वर्षमा दुईचोटि हो, यो होइन दोस्रो पटक। कसले बाजी मार्ला जस्तो लाग्छ सर?
अब एउटा कुरा के हो भने नेपालको अहिले मैले तपाईँ हामीले उजागर गरेका समस्याहरूको समाधान गर्नको लागि त्यहाँ जसले बाजी बारे पनि केही हुनेवाला छैन, पहिलो कुरो।
हुनेवाला केही छैन त्यहाँ त।
दोस्रो कुरो के छ भन्नुहुन्छ भनेदेखि एउटाले वंशवादलाई निरन्तरता दिनको लागि 25 वर्ष बाउले शासन गरेको उसको उत्तराधिकारी युवराज छोरो हो भनेर उठाएको छ भने अर्कोले एउटा निर्माण व्यवसायी गजुरमुखी कन्स्ट्रक्सनको मालिक उठाएको छ, मालिक हो खड्काजी, खड्का डम्बर खड्का उठाएको छ भने अर्को पहिचानवादीहरूले अर्कोलाई उठाएको छ, घन्टीले अर्कोलाई उठाएको छ।
ए गजरमुखीको मालिक हो डम्बर खड्का,
यी सबै चिज हेर्दाखेरि जसले जिते पनि नेपालीहरूको लागि तात्विक केही फरक छैन। तैपनि म के भन्छु भन्नुहुन्छ भने नेपालको राजनीतिको व्यथिति र विकृतिको अन्त्यको लागि र राजनीतिभित्र देखिएको तपाईँलाई यो चाहिँ तपाईँलाई वंशवादको अन्त्यको लागि त्यहाँ चाहिँ तपाईँलाई के गर्नुपर्छ मेरो विचारमा भन्यो भने त्यहाँ कुनै एकजना इन्डिपेन्डेन्ट उम्मेदवार
डकेन्द्र थेगिम
कोही होस्, एबिसीले चाहिँ चुनाव जित्यो भनेदेखि थोर बहुत तपाईँलाई चाहिँ यिनीहरूको विकृति र विसङ्गतिका विरुद्ध चाहिँ एक किसिमको सानो तिनो भयो भने झापड या एउटा सानो तिनो भए पनि कसिङ गरी यिनीहरूको आँखामा पर्थ्यो कि भन्ने मेरो चाहिँ आशा र अपेक्षा हो। इलामेली जनताले कुन तरिकाले हेरिरहेका छन्। अब फेरि त्यहाँ त अस्ति घन्टीले पनि गएर मासु चिउरा भातको कुरा, अर्कोले पनि त्यही, अर्कोले पनि त्यही कुरामा हामीसँग के का लागि के छैन, काँडा मासु खुवाउने, काँडा रक्सी खुवाउने, काँडा यो गर्ने भन्ने तरिकाले विकृत राजनीति बनाउँदैछन्। त्यसलाई रोकेर त्यहाँका जनताले चाहिँ राजनीतिलाई चाहिँ त्यहाँबाट चाहिँ पुनर्जागृत गराइदिए किन हुन्थ्यो भन्दा पूर्व भनेको घाम सबभन्दा पहिला उदाउने ठाउँ, राजनीतिक चेतना पनि सबभन्दा पहिला सिर्जित भएको ठाउँ हो। पूर्वबाट सुरु भएको चेतनाको लहरले पश्चिमसम्म एक झकझकाउँछ। त्यसले गर्दा नेपालमा एक किसिमको के अरे तपाईँलाई तरङ्ग आउँथ्यो कि भन्ने मेरो आशा र अपेक्षा चाहिँ त्यति हो।
भनेपछि पूर्वबाटै सूर्य उदय अस्ताउन सक्छ
होइन, अब यो चाहिँ तपाईँलाई अब यो के अरे तपाईँलाई यो मैले भन्न सक्दिनँ, तर तपाईँलाई म यति मात्र के भन्छु भन्दा नेपालको लोकतान्त्रिक राजनीति र लोकतन्त्रलाई र प्रजातन्त्र भन्ने हो र लोकतन्त्रलाई चाहिँ तपाईँलाई चाहिँ आधारभूत सिद्धान्तलाई मान्ने हो भने वंशवादको राजनीतिले चाहिँ लोकतन्त्रको चाहिँ तपाईँलाई चाहिँ सुन्दर पक्ष होइन। वंशवादलाई नेपाल बढावा दिनु भनेको लाखौँ जो राजनीति गर्छु भनेर हिँडेका अहिले विवेक चेतना शून्य भए पनि तिनका लागिको चाहिँ भविष्यको लागि चाहिँ तपाईँलाई चाहिँ फेरि त्यो ब्ल्याक होलभित्रै छिराउने कुरा हो।
ती कार्यकर्ताहरूलाई।
त्यसलाई चाहिँ एक किसिमले चाहिँ केही गर्थ्यो कि भन्ने मात्रै आशा हो। होइन, त्यो फेरि अब हाम्रो आशालाई त्यहाँका जनताले चाहिँ के अरे तपाईँलाई चाहिँ के अरे सकारात्मक तरिकाले चाहिँ हाम्रो आशा अनुसारको हिँडिदिए भनेदेखि हो। हाम्रो आशालाई निराशामा बनाइदिए भने तपाईँले भनेका जस्तो त्यही दुई मध्ये एकजना उम्मेदवार, प्रतिस्पर्धा चाहिँ काङ्ग्रेस र एमालेकै बिचमा हुन्छ भन्छन् होइन, अब त्यही अनुसारको एउटा उम्मेदवार आउला। फेरि तपाईँलाई अरू कुरा त अब हामीले के भन्ने, यस्तै त छ नेपालको राजनीति।
वेल सुन्नु न, अब जाँदा जाँदै तपाईँलाई अन्तिम प्रश्न पनि होइन कि रवि लामिछाने साँच्चीकै सहकारी ठगै हो त? उहाँलाई त यसरी अब खेदेको खेदै छन्। तपाईँ सडकमा हेर्नुहोस्, सदनमा हेर्नुहोस्, सदनमा पनि अब यो छानबिन समितिको माग गरेर काङ्ग्रेसले सदन अवरुद्ध गरेको गरेै थियो होइन, यद्यपि उनीहरू त्यो अडानमा कायमै छन्। सडकमा पनि अस्ति राप्रपाले आन्दोलन गर्दा पनि उनकै राजीनामा माग्दै थियो, अहिले इलामतिर गएर पनि उनकै बदखुवाई गर्दैछन्, त्यो दुर्गा प्रसाई पनि उनकै पछाडि लागेका छन् होइन। कि साँच्चीकै रवि भ्रष्टै हुन्, ठगै हुन्?
एउटा कुरा युवराजजी, अब तपाईँले प्रश्न उठाइहाल्नुभयो, सहकारी ठगीका बारेमा के अरे छानबिन गऱ्यो भने कुनै पनि राजनीतिक कुनै नेता अछुतो छैनन्, कुनै पनि नेता अछुतो छैनन्।
ए कुनै पनि नेता अछुतो छैन।
सबै तपाईँलाई सहकारीको ओह्रालो यात्रा कहिलेबाट सुरु भयो भनेर तपाईँ छानबिन साँच्चीकै गर्ने हो, स्वतन्त्र एउटा समूह बनाएर गर्ने हो भने निर्वाचनको बेला सबैभन्दा धेरै पैसा कहाँबाट निक्लिन्छ भन्दा सहकारीबाट निक्लिन्छ।
ए एकछिन है, एकछिन, बोधराजजीले अस्ति मलाई के भन्नुभएको थियो भने निर्वाचनमा यिनीहरूले सहकारीबाट आफूले राखेको पैसा निकाले, लोन पनि लिए, त्यहीँबाट चुनाव जिते, त्यस पछाडि सहकारी ओह्रालो यात्रा लाग्यो भन्नुभएको थियो।
पैसा
त्यसो भए त्यो सही हो?
कस्तो कुरा गर्ने, राखेको पैसा नभन्नु न, डिपोजिटरले डिपोजिट गरेको पैसा निकाले भन्नु न, त्यो पैसा त्यहाँबाट निकाले।
जे होस्।
अनि तपाईँलाई चाहिँ के सहकारी भनेको यिनीहरूले कस्तो बनाएर यो देशमा तपाईँलाई चाहिँ निजी सहकारी र सरकारी तीन खम्बे अर्थनीति भनियो, तर त्यो अर्थनीतिमध्ये सहकारी भनेको यिनीहरूले चाहिँ तपाईँलाई अनियमितता गर्नको लागि निर्माण गरेको संस्था जस्तो बनायो कि करप्सन गरेको पैसा सहकारी मार्फत ब्याङ्कमा पठाउने, कमिसनको पैसा सहकारी मार्फत ब्याङ्क वा विदेश पठाउने, अनि त्यो सहकारी
ए कमिसन लिएको पैसा चाहिँ सहकारीमा राख्ने, काला धन।
त सहकारी मार्फत त जान्छ त तपाईँ त्यो काला धन सेता धन सहकारीमा राखेपछि त सहकारीबाट अनि यो ब्याङ्कमा लाँदाखेरि यो कहाँको स्रोत के हो भन्यो भने हजुर फलानु सहकारीबाट ऋण लिएको भन्न मिल्यो नि त।
ए ए हजुर हो नि,
मिल्यो नि। अनि सहकारीमा र तपाईँलाई घर जग्गामा लगानी गर्ने अनि आकर्षक। अहिले त झन् कस्तो रमाइलो रहेछ भने अस्ति मलाई एकजना साथीले भन्दै हुनुहुन्थ्यो, एउटा सहकारी छ अरे, उहाँले के नाम भन्दै हुनुहुन्थ्यो, नाम चाहिँ अब नभए खोलिहालौँ होइन। त्यो सहकारीमा तपाईँले के अरे 10 वर्षसम्म के अरे 5 वर्षसम्म तपाईँले पैसा राख्नुभयो भने या 3 वर्षसम्म पैसा राख्नु भने डबल दिन्छ अरे कि,
डबल हुन्छ, 4 वर्षमा कोहीमा, कोहीमा 5 वर्षमा अरे।
5 वर्षमा डबल हुन्छ अरे। अनि त्यो त तपाईँलाई कस्तो भन्नुहुन्छ भने 4 वर्ष 3 वर्षसम्म राखे चौथो वर्ष त्यो सहकारी रहन्छ र भाग्छ भन्ने के ग्यारेन्टी छ? नभागे पनि सजिलो के छ भन्नुहुन्छ भने सहकारीभित्र विकृति छ, विसङ्गति छ, अनियमितता छ, थेग्न सकिँदैन भन्ने भएपछि अब त्यो सहकारीको त तपाईँलाई नमस्कार प्रजातान्त्रिक प्रणालीबाट सदस्य र सदस्यमध्ये जो पनि सञ्चालकमा आउन पाउँछ, खुल्ला सदस्य अब नीति भएको संस्था हो सहकारी भनेको होइन। अनि आफू केही नबुझेको कमजोर के अरे व्यक्तिहरू जो के अरे सहकारीको तपाईँलाई साधारण सभामा नेतृत्वमा जान्छु भनेर दाबी गर्छ, उसलाई नेतृत्व सुम्पिदिएर चाहिँ पहिलाको बाटो लायो भएन।
हो त।
बागलुङमा भएको कुरो त्यही हो, अर्को ठाउँमा भएको कुरो त्यही हो।
अनि यहीँ पनि त
अब तपाईँले जहाँसम्म अहिलेको के अरे राष्ट्रिय स्वतन्त्र पार्टीको अध्यक्षको सभापति रवि लामिछानेजीको कुरा गर्नुभयो, अब यदि त्यो सहकारीमा त्यहाँ आएका तथ्य र प्रमाणलाई मान्ने हो भने उहाँको पनि केही न केही संलग्नता त छ।
रवि लामिछानेको
त्यहाँ जीवी राईको, त्यसपछि गएर तपाईँलाई हाम्रो दिपेश पुन लगायतको ले गरेको अनियमितता, त्यहाँबाट गरेको चिजमा
दिपेश पुनलाई पनि थाहा छैन र नि त, मेरो नाममा कसले लोन लियो भने मलाई थाहा छैन भन्ने त।
कहाँ थाहा हुन्छ त? अनि नेता हो अनि त्यसो जनता कसको पक्ष लागि कहाँ भनिदिनु, सिफारिस गरिदिनु भएको थियो होला उहाँले, सक्यो होला।
जनता मात्रै तपाईँको हरेक कुराको ग्यारेन्टी चाहिँ जनता मात्रै बस्नुपर्ने रहेछ। जनतालाई भए त कराब झ्याप कति वर्षको लागि हालिसक्थ्यो कि
कस्तो कुरा गर्नुहुन्छ त्यो के अरे सन्दीप लामिछानेलाई एउटा महिलाले चार्ज लाउनु बित्तिकै कसै कति घन्टा समातेर दिएर आएको
करेबियन लिग खेल्दा खेल्दा है बिचरा।
होइन? अनि त्यस्ता कतिजना नेताहरू छन् कि महिलाहरूले चार्ज लगाएर रुवाबासी गरेर यो सडकमा छताछुल्ल भएर हिँडेका कति वर्ष भए कति नेताहरू छन्, कतिवटा मुद्दा पुलिस चौकीमा होला, कतिवटा नेता राष्ट्रिय मानव अधिकार आयोगमा होला, कतिवटा मुद्दा तपाईँलाई चाहिँ महिला आयोगमा होला, कतिवटा मुद्दा कहाँ कहाँ होला, कसले छुन सक्छ?
भनेपछि नेताले त बलात्कारै गरे पनि उन्मुक्ति पाउने रहेछ होइन,
कस्तो कानुनै त्यही अनुसार निर्माण गरेका छन्, त्यही अनुसारको राजनीतिक प्रणाली बनाएका छन्, त्यही अनुसार पुलिस प्रशासनमा मान्छेको सेटिङ गरेका छन्, त्यही अनुसार न्यायपालिकामा यिनीहरूको आफ्ना मान्छे तयारी गरेका छन्। अनि त्यस कारणले त यिनीहरू राजनीतिक कानुन र संविधानभन्दा माथि छन् नि त। त्यस कारण त यिनीहरूले जे गर्यो त्यो चाहिँ तपाईँलाई चाहिँ यो देशमा चाहिँ आनन्दसँग भएको के अरे आनन्दले भएको छ र कसैले प्रश्न उठाएको छैन र कोही बोल्न सक्दैन के, कोही बोल्दै बोल्दैनन्। गलत भएको देखेका छन्, यो गलत हो भन्ने थाहा छ तर बोल्दैनन्। तर जनतालाई त्यही चिज भएको भए अहिले अस्ति नै जेलमा लगेर कोचेर
कराब झ्याप पारिसक्यो।
कराब झ्याप पारिसक्थे। त्यस कारणले यो देश भनेको सानालाई चाहिँ तपाईँलाई ऐन, ठुलालाई चैन।
जीबी राईलाई त इन्काउन्टर गर्न सक्छन् भन्दैछ नि, जीबी राईलाई त इन्काउन्टर गर्न सक्छन् भन्दैछ नि।
हजुर,
जीबी राई पक्राउ पऱ्यो भने रवि मात्रै होइन अरू थुप्रै नेताहरूको पनि पोल खुल्छ, त्यही भएर उनलाई भित्रभित्रै सिद्ध्याउन सक्छन् भन्छन् कि।
यस्तो कुरा हो कि युवराजजी। अब त्यो सक्छन् भन्ने कुरा चाहिँ सम्भावनार्थक भयो, पोसिबिलिटीको कुरा भयो त्यो होइन। अब त्यो पोसिबिलिटीको कुरामा चाहिँ तपाईँ हामी नजाउँ नभइकन, तर एउटा कुरा के हो भन्नु, तर एउटा कुरा के हो भन्नुहुन्छ क्लियर के हुनुहोस् भन्दा जीबी राईलाई पक्राउ गर्दैनन् सकभर, पक्राउ गरिहाल्यो भने प्रमाण नष्ट गरिसकेपछि पक्राउ गर्छन् 2 नम्बरमा।
भएपछि त सक्यो नि सर, होइन भएपछि त सक्यो नि।
3 नम्बरमा पक्राउ गरिहाल्यो भने बोल्दै नबोलेर सारा चिजको दोष र जिम्मेवारी आफैले लिने गरी पक्राउ गर्छन् र सबै मैले गरेको हुँ, अरू कोही पनि दोषी छैन, त्यसको सारा दोषी मै हुँ भनेर दोषीको भागीदार आफैले स्वीकार्न सक्ने बनाएर मात्र गर्छन्। यहाँ सेटिङ नमिल्यो भने समातिने हो कि, सेटिङ मिलेकाहरूलाई समातिँदैन कि युवराजजी? तपाईँलाई मैले कतिचोटि भने त फेरि पनि भन्छु सुन्नु न, इच्छाराज तामाङलाई समात्यो नि सिभिलको, सेटिङ मिलेन।
हो त त्यो
सुधीर बस्नेत समात्यो नि ओरिएन्टलको, सेटिङ मिलेन। राजनीतिक नेतृत्व पनि त्यसै गरी सेटिङ नमिल्ने, आफ्नो गुट नमिल्नेहरूलाई लिएर गएर झ्याप झ्याप पारियो नि।
त्यो सुधीर बस्नेतलाई त बरु फोकटमा सिद्ध्याइयो भनौँ न, उनले त तिर्छु म सम्पत्ति बेचेर भनेका थिए कि,
भन्दै गर्दा पनि यहाँ चाहिँ सेटिङ मिलेन
उनले त तिरेर भाग्छु भनेको थिएन, उनले त खाएर भाग्छु भनेको थिएन, यहाँ त खाएर भागेलाई समात्दैनन् क्या।
भने पञ्चायतको बेलाको जग्गाको प्रकरण पनि उठाइन्छ। सेटिङ मिलेन भने बालुवाटार जग्गा प्रकरणमा लिएर गएर चाहिँ तपाईँलाई चाहिँ दोहोऱ्याएर तेराएर पनि हालिन्छ।
दोहोऱ्याएर हालिन्छ।
सेटिङ मिलेन भने तपाईँलाई सबै छानबिन गरिन्छ, तर सेटिङ मिल्यो भने कोही बोल्दैन, चाचु कोही गर्दैन। बालुवाटारभन्दा ठुल्ठुला जग्गा प्रकरणको छानबिन हुन्छ, टाढा किन जानुहुन्छ? त्यही भक्तपुरको मनोहराको जग्गा एकीकरणमा भएको छानबिन कसैले गर्नु तयार छ? कोहीले छानबिन गर्छ? फाइल खोल्छ?
अनि त्यो उसको खोइ त हरिसिद्धि इटाल कारखानाको 500 रोपनी
हरिसिद्धिको कसैले गर्छ? तपाईँले त्यो देखिहाल्नुभयो, त्यो झापाको त्यो चिया बगानको गिरिबन्धु टी स्टेटको फैसला एउटा आयो, अन्तिम फैसला आउँदा फरक तरिकाले आउँदैछ अरे सर्वोच्चको भने भनेछन्, आइसक्यो होला। जग्गा बिक्री भइसक्यो, जग्गा किनिसके, ब्याङ्कमा राखिसके, लोन खाइसके, अर्कोले अर्कोलाई बेचिसक्यो, स्वामित्व हस्तान्तरण भइसक्यो। कति समयपछि अदालतले गर्छ भन्ने कुरो छैन। किन छैन भन्नुहुन्छ भने मैले तपाईँलाई पहिला पनि भनेको छु, फेरि पनि तपाईँलाई दोहोऱ्याएर के भन्छु भने राजनीतिक नेतृत्वले आफूलाई अप्ठ्यारो पर्दाखेरि हजुरलाई अप्ठ्यारो पनि भन्नु न, हामी समाइदिन्छौँ भन्छ पुलिसले।
त्यो जग्गा बिक्री भइसक्यो,
राजनीतिक नेतृत्वले अप्ठ्यारो परेपछि, अप्ठ्यारो पऱ्यो भनेपछि हजुरलाई अप्ठ्यारो पऱ्यो भन्नु न, हामी त्यही अनुसार फैसला गरिदिन्छु भन्छ न्यायालयमा बसेका न्यायाधीशहरूले। किनभने स्वतन्त्र तरिकाले र राजनीतिक नेतृत्वलाई पनि जवाफदेही र खबरदारी गर्न सक्ने गरेर कुनै पनि इन्स्टिट्युसनलाई बाँकी नराखेर सबैलाई राजनीतिक भर्ती केन्द्र बनाइएको छ यो व्यवस्थामा। र भर्ती केन्द्रमा भएका मान्छेले आफ्ना मान्छेलाई जोगाउँछ र आफ्नोसँग गुट र सेटिङ नमिलेको मान्छेलाई के गर्छ भन्नुहुन्छ भने फसाउँछ।
यस्तै छ। हस् लक्ष्मणजी, अब जति कुरा गरे पनि यस्तै हो,
कुरा यस्तै हो युवराज, जे परिस्थिति यस्तै छ। अब हामीले सकेको कुरा गरौँ भने सकिँदैन, के गर्ने?
बुझ्दैनन्। अब फेरि यत्रो यत्रो कुरा गर्दा पनि यिनीहरू चिच्याउँछन्, तिमीहरू युट्युबमा बोलेर के हुन्छ, त डलर कमाउन आएको भन्छन्। तपाईँ मलाई भन्नुहुन्छ, मैले बोलिदिएर तिमीले डलर कमाउँछौ भन्नुहुन्छ होइन। अब यस्तै छ, जस्तो अलिअलि भए नि बुझेदेखि
होइन, मैले त्यसो भन्ने भन्दा पनि तपाईँ एउटा कुरा के हो भने मिडिया भनेको राज्यको चौथो अङ्ग भनिन्छ, त्यो नभए पनि मिडिया भनेको तपाईँलाई त लोकतन्त्र या प्रजातन्त्र या तपाईँलाई जुन व्यवस्था भए पनि मिडियाले त एडभोकेसी नै गर्ने हो, खराब चिजका विषयमा त आवाज उठाउने नै हो। मैले भने अर्कोले भने भन्ने कुरा दोस्रो कुरा के हो भन्नुहुन्छ भने नेपाली जनताले सचेत भएर मनन गरेर यो चिज सही हो, यो चिज गलत हो भन्यो भने केही न केही त हुन्छ नि त।
अनि जनताले के भन्छ भने एक शब्द रविप्रति अलिकति सहानुभूति राख्यो भने ल हेर यो त रविको मिडिया रहेछ भन्छ, यता अलिकति अर्कोको आलोचना गऱ्यो भने यो अमेरिकाको मिडिया रहेछ अरे। यो के अब के होइन, जनतालाई के बुझाउन खोजेको होइन, के बुझ्नुपर्ने हो त्यो कुरा चाहिँ छैन।
यो यस्तो चिज हो कि अब यो अनि हिजो भनेकै त्यही छ। अनि राजनीति गर्ने अहिलेका राजनीतिक जुन नेता छन् यिनीहरूले भारत र अमेरिका चिनको विषय बाहेक अरू केही गरेका छैनन्। अनि यिनीहरूले त्यही भनिदिन्छ नि, फलानु मिडिया अमेरिकी लबीको हो, फलानु मिडिया तपाईँलाई भारत लबीको हो, फलानु मिडिया चिन लबीको हो भनिदिए भरा चाहिँ तपाईँलाई त्यही गरेपछि यहाँ त तपाईँलाई मान्छे पनि के गरिन्छ भने त्यही अनुसार राखिन्छ।
यो अमेरिकन यिनीहरूले चाहिँ हामीलाई यस्तो मजाले ब्रेन
मैले पनि रेगुलर तपाईँको मिडियामा बोलिरहेँ, अर्को मिडियामा बोलिरहेन भनेदेखि मलाई के भन्छ, के यो त रको हुन हो कि सिआइएको हो कि कहाँको मान्छे हो, नभए यसरी बोलेर के अरे गफ गरेर भने कसरी खाइरहेछ भन्छन् नि।
आफूले छोराको फिस तिर्न चाहिँ आफूलाई थाहा छ, आफूलाई थाहा छ।
सजिलो सहज छ, के तिर्न नसकेको आफूले तपाईँलाई के अरे 50,000 20,000 10,000 निकाल्न नसकेर परिवारभित्र या समाजभित्र लज्जित भएको चिज त आफूले मात्रै फिलिङ्स गर्ने हो, अरू कसैले गरिदिँदैन।
तर कस्तो मजाले ब्रेन वास गरेर रहेछ क्या नेपाली जनतालाई नि, यस्तो मजाले डाइभर्टेड गराइरहेछ। यदि उसले राम्रै कुरा वकालत गरिरहेको छ भने पनि होइन, यो त चिनको, यो त अमेरिकाको, यो त भारतको, यो त रको, यो सिआइएको, what the heck क्या।
किन
अब हामी जस्ता भुइँ मान्छेलाई कसैले 2 रुपियाँ दिने, कसैले गर्ने भए होइन, क्यामेरा थोत्रो क्यामेरा बोकेर भिडियो खिचेर चाहिँ किन हाल्नु पर्थ्यो र होइन।
भनियो भन्नुहुन्छ भने यिनीहरूले त्यति भनिदिएर मात्रै समाजलाई डिभाइड गरेको छ। जब डिभाइड हुन्छ तब रुल्स हुन्छ, शासन गर्न पाएका छन्। एकताबद्ध भयो भने त हाम्रो चाहिँ रोजीरोटी गरिरहेको लुटिरहेको लुटको स्वर्ग बन्द हुन्छ कि भन्ने यिनीहरूको जुन डर छ त्यो डरको लागि चाहिँ यिनीहरूले थप मलजल गरिदिइरहेको मात्रै हो। तर लामो समय जानेवाला किन छैन भने जनताको धैर्यताको बाँध चाहिँ एउटा समयसम्म रहन्छ, त्यसपछि फुट्छ क्या।
जनताले बुझ्नु पऱ्यो क्या
धैर्यताको बाँध फुटेको भोलिपल्ट बस्ने ठाउँ होइन उभिने ठाउँ पनि पाउँदैनन् कि। मैले त भनेको भनेको छु नि त,
होइन। दुईवटा प्रश्न सोधिए हुन्थ्यो क्या, यत्रो ट्याक्स तिरेका छौँ सर होइन, एउटा मान्छेले केही नगरिकन घरमै भात खाएर बस्दा पनि 55 रुपियाँभन्दा बेसी कर उसले पर डे तिर्दो रहेछ कि, 55 रुपियाँ त उसले पर डे उसले तिर्दो रहेछ।
हो त
तर त्यति तिरे बापत उसले के पाउँछ त भन्दा उसले केही पनि पाउँदैन। ऊ बिरामी भयो भने ऊ मर्नको लागि हस्पिटलमा पनि उसले फ्रीमा पाउँदैन, उसले आफ्नो छोराछोरीलाई निःशुल्क शिक्षा पनि दिन पाउँदैन। हामीले किन त्यो पाएनौँ, जबकि राष्ट्रपतिज्यूलाई पेट दुख्दा पनि 2 करोड विनियोजन हुन्छ होइन, अरूलाई कहाँ कहाँ एयर एम्बुलेन्स हुन्छ, हामीलाई चाहिँ किन पाइएन होइन। ऊ र म एउटै देशको नागरिक हुँदाहुँदै उनीहरूलाई चाहिँ विशिष्ट ट्रिटमेन्ट र हामीलाई चाहिँ किन यस्तो भन्ने कुरा प्रश्न गर्दैनन् भने नि हामी कसरी चेतनशील भयौँ त नेपाली,
चेतनशीलता हामी छौँ नि त।
कसरी विवेकशील भयौँ?
चुनावमा पैसा लिनलाई चेतनशील छौँ, चुनावमा नेताले बाँडेको भात र मासु खानका लागि चेतनशील छौँ, बेलुका दारू कुन चाहिँ नेताले खुवाउँछ भन्ने विषयमा चेतनशील छौँ। तर हाम्रो चेतना चाहिँ कतिखेर बिर्को चेतनाको बिर्को विवेकमा घैँटोमा घाम लाग्दैन भने जुन दिन भोट हाल्ने बेला पुलिङ बुथमा पुग्छौँ त्यतिखेर यो विकृति र विसङ्गतिको अन्त्यको प्रमुख कारण भनेको मेरो हातमा रहेको ब्यालेट पेपर र त्यसमा लगाउने स्वस्तिक चिन्ह हो। यो चोटि चाहिँ म देखाइदिन्छु भनेर जो देखाएको भोलिपल्ट त देखिन्थ्यो नि, एउटा लेयर त जान्थ्यो नि त।
एउटा लेयर त जान्थ्यो नि त।
तर नयाँ
भनेको भनेको छौँ तपाईँ हामीले 5 वर्ष, 6 वर्ष, 7 वर्ष, 8 वर्ष भयो के
तर यस्तो भयो क्या सर, सुन्नु, त्यो नयाँ आयो नि त, जस्तो अस्तिको पालि हामीले चिच्याउँदा चिच्याउँदा होइन अलिकति नयाँ आयो नि, ती नयाँलाई पनि टाङमुनि हालेर आफू जस्तै बनाइसक्यो क्या।
आए
हेर्नुहोस् त अहिले
होइन। अब त्यो चाहिँ तपाईँलाई यस्तो हो, अब त्यो नयाँको पनि विवेक नपुगेको चिज हो। राजनीति भनेको त फेरि तपाईँलाई लामो समय लामो रेसको घोडा हो नि त पोलिटिक्स भनेको त। पोलिटिक्स आजको भोलि चेन्ज हुने चिज होइन। पोलिटिक्समा तपाईँलाई नेतृत्व स्थापित पनि आजको भोलि हुने चिज होइन, त्यसको लागि एउटा प्रोसेस गर्ने हो।
होइन उठाउँथे क्या ती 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 तिनीहरूले चुनाव नजित्दा,
तर कस्तो भन्नु न, आए कस्ता भन्नु न, आए त आए, आए चाहिँ कस्ता भन्नु भनेर तपाईँलाई ब्याकग्राउन्ड बुझियो भनेदेखि तिनीहरू टाँगामुनि छिर्ने भन्दा अरू केही आएनन् के।
त्यही त, ती तपाईँको चुनाव नजित्दाखेरि तिनले यी कुरा उठाउँथे क्या, निःशुल्क शिक्षाका कुरा उठाउँथे, रोजगारीका कुरा उठाउँथे, निःशुल्क स्वास्थ्यको कुरा उठाउँथे। अहिले खोइ त कार्यान्वयन गर्ने पक्षमा हुँदाखेरि कसैले बोला सुन्नुभएको छ त?
संसदबाट कतिवटा विधेयक पास भयो अरे अस्तिको हिउँदे अधिवेशन बजेट के अरे विधेयक अधिवेशनमा एउटा विधेयक पास भयो।
एउटा एक वर्षमा एउटा
कति आवाज उठाउँथे, कति पञ्च लाइन हान्थे, कतिको ठुल्ठुला कुरा गर्थे, कति समस्याहरू यहाँ यहाँ छ भनेर देखाउँथे, त्यही समस्याको आधारले भोट पाएका थिए नि त। कुनै समस्या समाधान गर्ने एउटा विधेयक ड्राफ्ट गर्ने समितिमा यिनीहरूले चर्को कुरा उठाए। विधेयक पास नहुन्जेल यो समितिको बैठक बसिरहनुपर्छ, संसद अन्त्य गर्न हुँदैन भनेर रोस्टरमा उभिएन नि। जब आफूलाई अप्ठ्यारो पऱ्यो संसदमा तालाबन्दी गर्नको लागि ठप्पा हान्नलाई सबभन्दा पहिला आफै लालायित भए। त्यस कारणले जनताको समस्या समाधान गर्ने नेपाल लोकतन्त्रको सर्वोच्च निकाय भने संसदको गति त्यहाँ यिनीहरूले बन्धक बनाउँदाखेरि पनि तयार हुन्छन् भने यिनीबाट चाहिँ नयाँ केही अपेक्षा गर्न सकिँदैन।
अझ विडम्बना,
नयाँ भनेको फरक तरिकाले नेपाली जनताले चाहिँ तयार पारेर पठाइदियो भनेदेखि नयाँ हुने हो, नभए नयाँ हुनेवाला छैन।
फेरि कस्तो विडम्बना रहेछ भने छानबिन समिति चाहियो, छानबिन समिति चाहियो भनेर उचालिन्छ नि, त्यो छानबिन समिति बनाउने जुन ऐन छ त्यो ऐनै पञ्चायतको रहेछ क्या 26 सालको।
सबै चिज हो त्यही। तपाईँलाई मैले शिक्षा ऐन 21 सालमाबाट हिँडिरहेको छ, सडक ऐन त्यही अनुसार हिँडेको छ, भूमि सुधार ऐन त्यही छ, जग्गाको तपाईँलाई नापी नक्सा गर्ने ऐन त्यही पुरानै ऐन छ। नयाँ ऐन त के ड्राफ्ट गरेका छन् आफूलाई। अब यो लगानी सम्मेलनको लागि तपाईँलाई एउटा ऐन र नियम र विधेयक बनाउन नसकेर सर राष्ट्रपतिबाट चाहिँ यिनीहरूले अध्यादेश ल्याउन लाउँदैछन्। अब अरू कुरै छोडिदिनुहोस्। के सरकार तपाईँलाई कति प्रधानमन्त्रीले कतिवटा विश्वासको मत लिए देखिहाल्नु भएको छ, केन्द्रमा कतिवटा आइसके, प्रदेशको हविगत देखिरहनु भएको छ। एउटा सांसद आज फलानु पार्टीमा भन्छ, भोलिपल्ट अर्कोमा आएर कतिचोटि मन्त्री खाइरहेको छ, देखिहाल्नु भएको छ। त्यस कारणले गर्दा यो विषय तपाईँ हामीले चाहिँ यो कसो
हाम्रो दीपक मनाङ्गे दाइ नि मन्त्री हुनुभयो कि चिप्लिसक्नुभयो के हो?
कतिचोटि कतिचोटि यो हिसाबै छैन। अहिले उहाँ फेरि एकचोटि अर्कोमा गएर बहुमत पुर्याउनु भएको थियो, फेरि अर्कोकोमा आएर बहुमत पुर्याइरहनु भएको छ। यो यस्तै हो, फ्री स्वतन्त्र इन्डिपेन्डेन्ट भएपछि उहाँलाई आनन्द पाए।
उहाँलाई जस्तो फ्रिडम त केही रहन्छ है, स्वतन्त्र जुन पार्टी छिर्न नि पाएन।
यस्तो विकृति र विसङ्गतिको चाङमा बसेर शासन गर्दा शासकलाई त कति मजा आउँदो, जनतालाई मात्र पीडा हो।
हस् हस् लक्ष्मणजी, thank you very much.
धन्यवाद तपाईँ लगायत तपाईँको मिडियालाई।